हेर, आज तिहारको दिन दैलो समेत पोतेको छैन, भाँडा पनि माझेको छैन, केही जातै गरेको छैन। होइन, कहाँ मरेछ त्यो अलक्षिणा? आफूलाई भनी हिजो बेलुका स्यालरोटी पकाउँदा पकाउँदा ढाड दुखेर उठ्न भएको छैन। ल आइहाल्यो नि महारानी। अब टिकाको दिन के लुगा लाउने भनेर लुगा पनि छैन, एउटा लुगा धोएको छैन, के लाउनु मैले भन त? कहाँ गएकी थिइस्?
कस्तो कुरा गर्नुभएको कान्छी आमा? हिजो राति सेलरोटी पकाउँदाखेरि मलाई पनि एक दुईवटा पकाउन दिनु न, म पनि सिक्छु नि भन्दाखेरि हुँदैन हुँदैन भनेर छुन पनि दिनु भएन। अहिले चाहिँ भ्याइन, फुर्सदै भएन भन्नुहुन्छ।
होइन, त अलक्षिणालाई एउटा तातो पानी उमाल्न त आउँदैन, सेलरोटी कहाँबाट पकाउँछिस् हँ तैँले? काम गर्न भनेपछि एउटा ढङ्ग छैन, सेलरोटी पकाउँछु रे। तिहारको बेलामा घरको काम गर्ने हो कि डुलेर हिँड्ने हो?
ओहो, कति हल्ला गरे बिहान बिहानै, कति गाली गर्नु सक्यो यसलाई क्या। आज तिहारको टिकाको दिन चाहिँ गाली नगर्न, आज एकदम रमाइलो पाराले मनाउनु पर्छ। यसले काम गर्नु सबै जान्दछ क्या, सब
जानेर त गरेछ नि तिम्रो छोरीले।
हेर्ने नजर चाहिँ राम्रो हुनु पऱ्यो नि। छोरीलाई देख्यो कि टिप्पा लिन्छ
भो बुवा, धेरै नबोल्नुहोस्, हजुरलाई सन्चो छैन भन्नुभएको होइन? अनि बरु बुवा, यो तिहार भनेको चाहिँ अनि भाइटिका भनेको चाहिँ के हो मलाई भनिदिनुहोस् न।
भनिदिउँ,
भन भन,
रिस उठ्नुपर्छ त, एकचोटि हाँस नि त। तिहार भने त के थाहा अब, मैले पनि बाबुबाजेले भने देखायो, अब गरे देखायो। यो तिहार चाहिँ 5 दिन विशेष मनाइन्छ क्या छोरी। यसलाई चाहिँ यम पञ्चक भनिन्छ। मरेपछि त्यो मृत्युका देवता छन् नि यमराज, हो यमराजलाई उसको बहिनीले टिका लगाइदियो भएर मनाउनु थाल्यो अरे। 5 दिन चाहिँ के के हुन्छ भने पहिलो दिन काग तिहार हुन्छ, त्यसको भोलिपल्ट कुकुर तिहार हुन्छ, अनि कुकुर तिहारको भोलिपल्ट गाई तिहार हुन्छ, त्यो दिन लक्ष्मी पूजा पनि गरिन्छ। अनि अब हिजो भयो हल तिहार, गोरुको पूजा, गोवर्धन पर्वतको पूजा, अनि आज चाहिँ भाइटिका हो क्या। आज चाहिँ अन्तिम दिन, भाइहरूलाई टिका टक्क लगाइदिने, देउसी खेल्ने, रमाइलो गर्ने। त्यो
यसलाई जति सम्झाए पनि दिमागमा पस्ने होइन। के कराइरा, बरु छिटो छिटो साफसफाइ गर, टिका लाउन तयारी गर्नु पर्यो।
प्यार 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 गराउनु मात्रै जान्दछ यसले। आज नबोल्दै भए पनि हुन्थ्यो नि टिकाको दिन।
ल ल एकछिन है।
नमस्कार है काका।
ए नमस्ते नमस्ते।
अनि खोइ तिहारको रमझम पनि छैन यहाँ त, खोइ झिलिमिली बत्ती सत्ती पनि बालेको छैन। के हो तपाईँ त धुमधुम एक्लै यहाँ बस्नु भएको छ त फेरि। अनि यसपालि तिहारमा खोइ तपाईँको दिदीबहिनीहरू आउने कहिले हो के हो, खोइ अत्तो पत्तो छैन, यहाँतिर कोही पनि देखिँदैन।
अब यस्तो छ भतिज, म एक्लै छु। अब मलाई रोटी हाल्न, च्याइ रोटी हाल्न आउँदैन, मैले अर्कैलाई ल्याएर हाल्न लाएँ। अब दिदी आउँदै होलादेखि त्यही भएर बाटो हेरिराखेको छु।
ए अब यसपालि चाहिँ मजाले टिका टाला गर्नुहोस्। अन्त यसपालि हामीले चाहिँ एउटा देउसी भैलोको कार्यक्रम राखेका छौँ तल गाउँमा। त्यहाँ गएर चाहिँ हामी सबैजना मिलेर तपाईँको पुरानो पाराको के पुरानो पालामा जुन हुन्छ नि बुढापाकाहरूले गाउनुहुन्छ नि गीतहरू, त्यस्तो गीतमा चाहिँ हामी नाचगान गर्ने, रमाइलो गर्ने, अनि त्यहाँबाट काका भतिजा छमछम नाच्न पनि पर्छ क्या आज चाहिँ।
हेत्तेरिका भतिज, चिन्तै नल्याउ न, म तिमीलाई नचाइहाल्छु नि, म आफू पनि नाच्छु, तिमीलाई नचाउँछु।
तपाईँले त आज गाउनु पनि पर्छ के, नाचेर मात्र हुन्छ र?
ल गाउनु परे गाइदिइहाल्छु नि, कत्रो कुरो हो र भने।
ल काका, अब हामी त्यहाँ तयारी गर्दै गर्छौँ, तपाईँ यसो थाङ्को मुन्को गरेर यसो बाख्रा बस्तु भित्रतिर सारेर चाहिँ टक्क त्यहाँ देउसी भैलो खेल्ने कार्यक्रममा चाहिँ आउनु होला, अनि उतै बसेर रमाइलो गर्नुपर्छ है त।
ल भतिज, ल ल ल ल ल नमस्कार, ल चाँडै गएर आऊ है त।
ल ल ल, नमस्कार है त, है त, ल हस् हस् हस्, ल ल ल हस् हस्।
यसपालिको तिहार चाहिँ साह्रै राम्रो हुने भयो। एक्लै धुमधुम्ती घरमा बसेका थिएँ, अब देउसी भैलो आउँछन्, एकदम नाच्छन्, हरियो गोबरले लिपेर स्याही रोटी हालेर धुमधामसँग नाचगान गर्ने हो। बडा आनन्द छ है तिहार।
ओहो बबिता, कहाँ जान लाग्यो कि त?
म यसो बजारतिर तिहार पनि आयो, भाइ मसला लिन जान लागेकी।
भाइ मसला? होइन, यो भाइ मसला भने चाहिँ के हो नि फेरि?
तिहारको बेलामा आफ्नो दाजुभाइलाई किस्तीभरि भरेर खानेकुरा दिनुपर्छ, थाहा छैन तँलाई? त्यसलाई भाइ मसला भन्छन् नि।
ए थाहा थिएन के।
अनि आज भाइटिकाको दिन होइन, अनि भाइटिकाको दिन चाहिँ दाइ भाइलाई कसरी टिका लाउने, कसरी पुज्ने, मलाई अलिकति बताइदेन हौ।
मलाई चाहिँ कहाँबाट आउँछ, तँ जस्तो हो म पनि त्यस्तै त हो नि। मलाई त मेरो मम्मीले सबै सिकाउनुहुन्छ, मम्मीले यो गर त्यो गर भन्ने हो, म त्यही गर्ने हो, मलाई पनि आउँदैन नि।
अनि थाहा नै नभएको मान्छे अनि बजारमा अनि भाइ मसला लिन हिँडेको छेस्, अनि चिन्छेस् त?
सामान के के किन्ने भन्ने त थाहा छ नि, तर पुज्ने कसरी, टिका लाउने त्यो आफ्नो विधि हुन्छ त्यो पो थाहा छैन भने कि त। बजारमा पनि कति भिड होला अहिले त, मलाई हतार छ, म जान्छु है।
ल ल त्यसो भए जा। अब आज भाइटिकाको दिन, भाइटिकाको बारेमा पनि यसले केही बताइन। अब जान्ने बुझ्ने भनेको त्यही ठुली आमा हो, त्यहीँ जानु पर्यो।
आज तिहारको टिकाको दिन पनि पसल खोलेर रहेछ, किन खोले? हुन त आजको दिन खोलेर पनि राम्रो गरे हो। म जस्तो मान्छे आएर च्वाट्ट पारेर जान्छन् होला, अब खोल्नु त परेको नि होइन?
त्यही त, तिमीहरू जस्तो मान्छे आएर सट्ट एक गिलास खालान् भनेर मैले होटल खोलेको हो। तिमी आएर पहिलाको पैसा तिर्छौ भनेर पो मैले खोलेको। वर्ष दिनमा आउने भाइटिका दिन पनि मैले होटल खोलेको छु। मलाई खुरुक्क पैसा देऊ, आज तिमीले जसरी नै मलाई पैसा दिनुपर्छ।
पैसा त म मरे नै दिन्न। अस्ति भर्खर भने होइन मैले, जबसम्म तिम्रो कान्छी आएर मलाई बर महिला पहिराउँदैन, पति परमेश्वर भनेर जबसम्म मेरो खुट्टा ढोग्दिनँ तबसम्म म पैसा मुले काटी नै तिर्दिनँ। बरु म यहीँ मर्छु, पैसा त तिर्दै तिर्दैन के।
ए मेरो दिदीको सौताको त्यति राम्री छोरी 18-20 वर्ष कि 32 लक्षणले भरिपूर्ण भए कि त्यति राम्री सबै काम जाने कि तिमी जस्तो 24 घन्टा मातेर हिँड्ने, एउटा खुट्टा बाटामा एउटा खुट्टा बारीको पाटामा टेकेर हिँड्ने मान्छेलाई म दिन्छु, यस दिन्छु म।
अस्ति भर्खर कान्छी यहाँ बस्दाखेरि म कान्छीलाई माया गर्छु, म बिहे गर्छु भन्दाखेरि तिमीले के भने? हुन्छ भनेर भने होइन?
भने कि हो, किनकि मेरो पसलमा अलिकति भने व्यापार हुन्छ भनेर पो मैले भने कि त। खाना त खायो नि, तर पैसा तिरेन, पैसा नतिर्न त यस दिन्छु कान्छी।
पैसा नदिने भए यस दिन्छु रे। हेर, तिमीले कान्छी मात्रै दिएन भनेदेखि तिमीलाई पनि यस दिन्छु पैसा। हेर, तिमीले मलाई दिएन भनेदेखि यो पसलको यो मुला उखालेर चाहिँ उखालेर फालिदिन्छु, बुझ्यौ? तिमीलाई
फाल्छौ, तिम्रा बाउले किनिदिएको होटल हो नि मुला उखालेर फाल्नलाई। ठुलो कुरो गर्दछ जोडिया, खाएको पैसा कहिले तिर्न सकेको छैन, जहिले पनि भोलि भोलि भन्छ, त्यसले फाल्छ मुला उखालेर, हेर्छु म पनि।
होइन भाउजू, हस्याङ खस्याङ गरेर कता हिँड्नुभयो टाढै?
काकाको छोरालाई टिका लाउने मान्छे कोही भएनन् रे, भर्खरै फोन आयो, त्यही भएर छिटो छिटो टिका लाउन हिँडेकी नि।
ए आजै पो भनेका? हत्तेरिका, हिजो अस्ति नै भन्नुपर्छ नि, भाउजूलाई धपेडी भयो।
भनेनन् किन हो, भर्खरै फोन गरेर मेरो त निधार खाली हुने भयो भनेर रुन थाल्यो, त्यही भएर आफ्नो पनि हात खाली हुन्छ कि भन्ने डरले म त हिँडिहालेँ कि।
ल ल भाउजू बिस्तारै जानु, म पनि यसो पसलतिर गएर भाइलाई भाइ मसला किनेर लिएर आउँ भनेर हिँडेँ कि।
मलाई त अहिले एकदमै हतार छ, अझै आधा घन्टै हिँड्नुपर्छ, म चाहिँ जान्छु है।
हस् भाउजू हस्। हिजो अस्ति नै भन्नुपर्छ नि माइतीले पनि। हेर बिचरी भाउजूलाई दुःख दिएको, आफ्नो हात खाली होला भन्ने डर रहेछ भाउजूलाई पनि। यो तिहारमा चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनी नहुनेलाई नि साह्रै गाह्रो। बिचरी भाउजू हेर दौडे कि।
नमस्कार ठुली आमा। अनि तिहार सुरु भयो त हजुरको?
के तिहार सुरु भन्दैछौ? तिहार त आज अब अन्तिम दिन हो, सकिन लागिसक्यो नि। अब दाइ भाइलाई टिका लगाइदिएपछि सकिहाल्छ नि, थाहा छैन तिमीलाई?
मलाई तिहार भर्खर सुरु हुन लागे जस्तो लाग्छ। ठुली आमा तिहार सकिन लाग्यो भन्नुहुन्छ, खास कुरा के हो?
तिहार भनेको त काग तिहारबाट सुरु हुन्छ नि त। काग तिहार हुन्छ, कुकुर तिहार हुन्छ, गाई तिहार हुन्छ। गाई तिहारको दिन लक्ष्मी पूजा हुन्छ, गोरु तिहार हुन्छ, अनि भाइटिका हुन्छ। अब भाइटिका सकिल्ला, आज भाइटिका, आजबाट तिहार सकियो, बुझिस्?
त्यही टिका लाउन के के गर्नुपर्छ भनेर सोध्न आएकी ठुली आमा। लु भन्नु त, टिकाको दिन भाइटिका लाउँदा कसरी लगाउनुपर्छ?
ए टिका लाउँदाखेरि अनि दाजुभाइलाई आसनमा राख्ने, अनि वरिपरि पानीले तेलले छेक्ने, ढोकासम्म छेक्ने, दियो बाल्ने, दियोलाई पूजा गर्ने, कलश पूजा गर्ने, बिमिरो पूजा गर्ने, त्यसलाई सतरङ्गी टिका लगाइदिने, ढोकामा ओखरको पूजा गर्ने, सतरङ्गी टिका लगाइदिने, अनि सबै पूजा गरेर ओखर एकैपल्टमा फुटाउने, अनि सानो भाइबाट टिका लाउन सुरु गर्ने, अनि टिकाहरू लगाइसकेपछि माला लगाइदिने, त्यसपछि मिठा मिठा खाने चिजहरू के के छन् त्यो सबै कुरा दिने, अनि गिफ्टहरू भयो भने पनि दिने। त्यही त हो नि, अरू के नै गर्नुपर्छ र?
अलिअलि बुझे जस्तो भयो ठुली आमा, जति बुझ्यो त्यति अप्ठ्यारो हुँदो रहेछ जे चिज पनि।
सजिलो भए त सबैले बुझिहाल्थे नि, आफ्नो गर्ने गरेको रीतिरिवाज त्यो त सबै कुरा बुझ्न पर्छ नि त। कहाँ बुझ्छन् त नि त्यत्तिकै। जति गाह्रो भए पनि आफ्नो रीतिरिवाज बुझ्न परिगयो नि। के के ठिक पार्यौ त तिमीले भाइहरूलाई?
ला म त घर जाँदा जाँदै बाटोमै बिर्सिन्छु। अब मोबाइलमा रेकर्ड गर्नु हुन्थ्यो नि ठुली आमा, के गर्नु मोबाइल नि ल्याउन बिर्सेँ। अब टिका लाएर चाहिँ बेलुका सबैजना देउसी खेल्नुपर्छ है। ल म अहिले जान्छु ठुली आमा।
ल ल, अघि अघि त छोरी मान्छे भैलो खेल्ने, छोरा मान्छे देउसी खेल्ने भन्थे, अहिले त खै के हो के हो, जमाना पनि के आए के आए, म त केही जान्न सकिनँ।
ओहो नमस्कार हजुर।
नमस्ते।
हतार हतारमा हिँड्नु भएको छ, हेत्तेरिका कहाँ हिँड्नुलाई दौडेको यसरी?
हिजोसम्म केही खबर गरेन, काकाको छोराले उहाँ टिका लाउनु नपाउने भए भनेर रुँदै फोन गर्यो बिहान। त्यही भएर म त उता टिका लाउनुलाई दौडी दौडी हतारमा हिँडेँ कि।
हेत्तेरिका हो, अलि बिस्तारै जानु भए पनि भइहाल्छ नि। अब टिका लाउने खबरै बिस्तारै गरेर रहेछन् भर्खर, किन हतार हतार दौडिनु पर्यो?
खबर भर्खरै गरे भएर त दौडिनु पर्यो नि, हिजो अस्ति नै गरे भए त कि हिजै जान्थेँ कि बिहान सुबिस्ताले जान्थेँ नि।
हेत्तेरिका हो, अनि बोलाउनु भएको छैन, बुटुटुटुटु दौडिहाल्नुपर्छ त। यसपालि नभ्याउने भए म आउँदिनँ भाइ, अर्को सालमा टिका लगाइदिउँला भनेर भन्नु मिल्दैन फोनमै।
ओहो कहाँ मिल्छ र त्यस्तो? उता भाइको निधार खाली हुने, यता मेरो हात खाली हुने, त्यस्तो नि मिल्छ र? मिल्दैन। न त दाजुभाइ दिदीबहिनी भएको के काम र?
ओहो, दाजुभाइ दिदीबहिनी भन्ने चाहिँ यही टिका टालोको लागि मात्रै चाहिने रहेछ है, नत्र दाजुभाइ दिदीबहिनी नभए पनि हुने रहेछ। ओ भनेपछि यही तिहारको लागि पो मान्छेहरूले एउटा छोरा चाहिन्छ एउटा छोरी चाहिन्छ भनेर मरिहत्ते गर्दा रहेछन् होइन त?
त्यही त हो नि, आफ्नो माइतीमा दाजुभाइ छैनन्, सानो हुँदाखेरि तिहार आयो कि सधैँ रुनु पर्थ्यो, कसलाई टिका लगाइदिने होला भनेर।
लु मानौ न, सानोमा त नबुझेरै रुनुभयो होला, अहिले तपाईँ सानी हुनुहुन्छ त, बिहे गरिसक्नुभयो, संसार देखिसक्नुभयो, दुनियाँ चिनिसक्नुभयो, जानिसक्नुभयो, अनि यो उमेरमा पनि रुने रे, ह्यात्तेरिका कति रहेछ नि त।
अनि रुदिनँ त म? एक हप्ता अगाडि कसलाई टिका लाउने होला भनेर त्यो कान्छीलाई म तेरो भाइलाई टिका लाउन आउँछु है भनेर भनेको थिएँ। अब उता माइतीबाट खबर आयो, अब म त उता माइती गएको छ भनेर भनिदिनु है सोल्टी। ल म त अहिले गएँ ल।
ओहो ल हेर, कान्छीको भाइलाई टिका लगाइदिन्छु हात खाली हुने भयो भनेर भनिछिन् यिनले। चाड त गजबकै बनाएछन् नि हाम्रा पिता पुर्खाले। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब दिदीबहिनी दाजुभाइ नहुने मान्छेलाई धेरै गाह्रो, दाजुभाइ दिदीबहिनी हुनेहरूको एकदम माया प्रगाढ होस् भनेर दाजुभाइलाई दिदीबहिनी चाहिने, दिदीबहिनीलाई दाजुभाइ चाहिने, खतरा खालको तिहार भन्ने चाड बनाएछन् नि। कसले सुरु गरे होला, जसले सुरु गरे पनि एकदम धेरै धेरै धन्यवाद छ उहाँलाई, त मेरो प्रणामै छ ल। गजबको चाड बनाएछन्। हेर दिदीबहिनीलाई पनि दाजुभाइ नभई नहुने दौडेको यसरी, बापा देख्दा त खतरै लाग्यो मलाई ल।
आहा, तिहारको रोटी कति मिठो छ। आफूलाई हाल नहालेर के हाल्नु, अरूले हाले भने खाइहालिन्छ।
ओहो काका, अनि यो रोटी के हो धमाधम खाँदै हुनुहुन्छ त एक्लै?
अनि तिहारको रोटी नखाएर के अन्त? ल अलि खा
म पनि खानु र।
खा।
अनि टिका लाउने तयारी हुँदै छैन? खोइ दिदी बहिनी त देख्दिनँ कतै पनि।
अब दिदी आउँदैछिन्, तैँले पनि टिका लगाएर चाहिँ टिका लगाएर आइदिन। आज देउसी भैलो खेल्नुपर्छ नि।
कहाँ खेल्न जाने काका?
ऊ तल।
ए पारी गाउँमा। मैले पनि सुन्न त सुनेको थिएँ।
ल ल ल, चाँडो टिका लगाएर जा।
रोटी त मिठो बनाएको रहेछ नि त, कसले बनाएको?
ल अलि खा नि त, खा, मिठो भयो अलि खा नि त। लु मैले अरू नै हाल्ला, मलाई हाल्न आउँदैन।
कसले बनाएको यो? ए हो है, ठिक रहेछ रोटी त, गजब रहेछ। ल
जान जा, चाँडो गरेर आयो के, अहिले देउसी जानुपर्छ।
ल ल, अनि तपाईँ त टिका लाउने होला।
म दिदी आएपछि लगाइहाल्छु नि।
ल उसो भए काका म अहिले लागेँ है त, घरे उही देउसी खेल्दाखेरि रमाइलो गरौँ ल, उही भेटघाट गरौँ।
ल ल ल, ए चाँडो गरेर आऊ है।
ल छिटो गरेर आउनु।
आज देउसी चाहिँ मजाले खेलिन्छ, रोटी पनि खाइन्छ, के के दिन्छ त्यही त्यही खाइन्छ, मजाले नाचिन्छ, छाम छाम नाचिन्छ।
कान्छी दिदी,
हजुर मेरो भाइ, के भयो भन त?
तिहार त सधैँ आए नै हुन्छ है दिदी।
हुन्थ्यो नि भाइ, सधैँ तिहार आए कति रमाइलो हुन्थ्यो, तर के गर्नु, वर्षमा एकचोटि आउँछ। ए बुवा पनि आउनुभएछ।
खोइ त फुपूहरूको त अत्तोपत्तो केही छैन त, फोन गरिन त्यसले।
खै बुवा, मलाई त केही पनि
ए कान्छी, तँ भित्र गएर त्यो टिकाको सामग्री तयार पारेर भाइलाई टिका लगाइदिए त। यसले त फुलको माला हेर्दा हेर्दा मर्नै आँटिसक्यो। जा त बरु छिटो गर, बाहिरी गुन्द्रो लिएर आएर ओछ्याएर लगाइदिए पनि हुन्छ, गइहाल।
हुन्छ।
ल टिका लाउने बेला भइसक्यो। आफ्नो चेलीबेटीको केही अत्तोपत्तो छैन, आउँछु पनि छैन, आउँदिनँ पनि छैन, निधारै खाली हुन्छ कि क्या हो यसपालि?
हे तेरिका, मैले त भुसुक्कै बिर्सेछु। यसपालि दिदीले भाइलाई उही मेरो घरमा पठाइदेऊ टिका लाउन, म आउन सक्दिनँ भन्नुभएको थियो, भन्नै बिर्सेछु। अब तिमी यस बेलासम्म गएको छैनौ, कति कराउने होलिन्, यत्तिकै पनि छुच्ची भन्छन् मलाई, कति सराप्ने होलान्।
बरु यो घाम डुबेपछि भने भए हुन्थ्यो नि, राति गएर लाउँथेँ मैले टिका।
ल ल, अहिलेसम्म बेर भएको छैन, हामीले पनि लगाएको छैन, बरु गएर लगाएर आइहाल।
खर्च देऊ न त, दिदीबहिनीलाई दिनु पर्ने।
हेर न, उसको दिदीबहिनीलाई भनेपछि त
अनि तिहारमा दिनु पर्दैन त दिदीबहिनीलाई?
दिनु त पर्छ नि, आउँदैनन् उनीहरू। ल
दुईजना छन् हो दिदीहरू,
दक्षिणा भनेको त 1 रुपियाँ दिए नि 1 पैसा दिए नि दक्षिणै हो नि, किन धेरै चाहियो तिमीलाई?
भान्जीहरू पनि छन् क्या त्यहाँ, देऊ न।
ए तेरिका, ल यो ठुली भान्जीलाई यो देऊ, कान्छो भान्जोलाई यो देऊ, भान्जोलाई पनि दिनुपर्छ।
पछि लोभ गर्छिन् यार यिनी।
के को लोभ नि, अहिले यस्तै छ समय नै। तिमीलाई खालि स्वाङ पार्नुपर्छ होइन, पिण्ड खाने बेलामा पनि स्वाङ पारेर बस्छौ, खुरुक्क गएर ट्याममै टिका लाएर आजै फर्किहाल।
ल यसलाई राम्रोसँग टिका लाउनु ल है, गएँ म, अघि नै भन्नु पर्थ्यो नि, हेर अब ढिला हुने भयो।
ल ल ल ल ल, धेरै जान्ने नभए गएर आइहाल। ओहो मेरो छोरा, तिमीले यो लाउने हो?
मनपर्छ हो माला? टिका लाउने हो दिदीको हातबाट? पोहोर साल कतिको रमाइलो भएको थियो, कस्तो राम्रो छ मेरो। र ए कान्छी, अझै तयार भएन? यहाँ गुन्द्रुक लिएर आइहाल बाहिर, टिकाको साइज जान लागिसक्यो, यसको अत्तो पत्तो छैन, जहाँ गयो उही हराउँछ, छिटो आइहाल।
ल्याएँ कान्छी आमा, ल्याएँ।
हेर न तेरो दिदीको पारा।
आज तिहारको दिन पनि किन यस्तो झोक्राएर बसेको? होइन, तिमीले दिदीबहिनीलाई टिका लगाएर दिने पैसा हार्यौ कि क्या हो?
हे भगवान, कहाँ पैसा हार्नु, मैले दसैँदेखि खेल्न छोडिसकेँ, अहिले म पुरै सुध्रेको छु के।
अनि सुध्रिसके मान्छे किन यस्तो निराश भएर बस्या त? मैले त तिहारमा दिदीबहिनीलाई टिका लगाएर दिने पैसा हार्यो कि भन्ठाने कि।
होइन नि, तिहारमा आफ्नो दिदी बहिनी नहुँदाखेरि एकदम पीडा हुँदो रहेछ।
तिहार भएर पीडा भएको होला नि, तिहार नभएको भए दिदीबहिनीको वास्तै हुन्थेन।
यसो गर नि त, आज मलाई टिका लगाइदेऊ, म तिमीलाई बहिनी बनाउँछु, आफ्नै बहिनी बनाएर राख्छु म, हुन्छ?
होस्, म त लाउँदिनँ, केटा मान्छेहरूको भरै हुँदैन। एकछिनमा दिदीबहिनी बनाएर टिका लाउँछु भन्छन्, एकछिनमा म तिमीलाई माया गर्छु भन्छन्। म त लाउँदिनँ भो।
म त्यस्तो खालको केटा होइन के। प्लिज आज मलाई टिका लगाइदेऊ न, नत्र त मेरो निधारै खाली हुने भयो।
होइन, म त लाउँदिनँ। म आफ्नो दाजुभाइ बाहेक कसैलाई टिका लाउँदिनँ। धेरै मान्छेको टिका लाएर पनि धेरै कुरा देखेको छु मैले। ल म गएँ।
हाम्रो बाउ आमाले नि एउटा दिदी बहिनी जन्माइदिए भए के जान्थ्यो, मलाई यो तिहारमा यस्तो टेन्सन त हुँदैन थियो।
पोहोरको वर्ष चाहिँ कागतारी परेर टिका लगाइएको थियो, यसपालि यो निधार खाली नै हुने भयो। हात्तेरिका, यति बेला भइसक्यो, टिका टालोको त अत्तोपत्तै छैन नि। हे भगवान, आफ्नो दिदीबहिनी नभएपछि टिका खासै रमाइलो त नहुने रहेछ। सबैको निधारमा सप्तरङ्गी टिका, गलामा मखमलीको माला, सयपत्रीको माला लगाइसक्यो होलान्। म भने यही यसरी बसिरहनु परेछ फुलको घारीमा। खै कसले चाहिँ लगाइदिएला त मलाई टिका? टिका लगाउनु नपाए पनि देउसी मात्रै खेल्न पाए हुन्थ्यो। पोहोर त धेरै रमाइलो भएको थियो, रमाइलो चाहिँ गर्नु पर्ला। यस्तो तिहारको टिकाको दिनमा चाहिँ यसरी बस्नु परिरहेछ। जानु पर्यो अब।
रोटी पनि कति मिठो रहेछ भनेदेखि।
ए भन मेरा भाइ देउसुरे, ए राम्ररी भन देउसुरे, ए केराको खम्बा देउसुरे, ए सात भाइ जम्बा देउसुरे,
यही एक भाइ देखिनस्, सात भाइ कहाँ छन्?
ए भन मेरा भाइ हो देउसुरे, ए 1000 रुपियाँ दिनु पर्यो देउसुरे, ए 5000 झिक्नु देउसुरे। ए भन मेरा भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए यो घर कत्रो देउसुरे।
ओए तेरो पाँच भाइ कहाँ छन् यहाँ? यही एक भाइ देखिनस्?
भाइ त म एक्लै हुने, तपाईँ देख्नुभयो यहाँ कतिजना छन्?
को देखिस्? जाँड हातालमा यहाँ को छ अरू हेर्दा यहाँनिर?
ल को देखेर यत्रो जाने देख्दा पनि फुटेर आएर के देख्यो होला त?
ए भगवान, आज पनि कति धोकेर आउँछ।
ल
ओइ त नधोकिकन आउन सक्दैनस्?
अब धोकेन भनेदेखि त दसैँ तिहार मनाएको के काम हो र?
दसैँ तिहार नआउँदा पनि धोक्या धोके थिइस् तैँले। काका 1000 दिनु न भनेर आउँथी तैपछि नि।
अब खाने भनेकै त्यही दसैँ तिहारमा त हो नि, अरू बेला त खान पाए पो।
ए भगवान, यसले त मलाई हैरानै पारो। होइन सबैलाई यसो गर्छ कि मलाई मात्रै हो?
ए भने मेरा भयो दौसुरे,
ओ तेरो भाइ हो म? के तेरो भाइ हो म? यहाँ म तेरो भाइ हो? तेरो
मलाई 1000 रुपियाँ दिनु पर्यो देउसुरे,
कुहिलेर आउँदिछस् यहाँ?
जसरी भए पनि निकाल्नु पर्यो देउसुरे। अस्ति त उहाँ टिका लाएर हजार हजारको खन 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 लाएर गर्नेको होइन।
भदौको दिवस सधैँ हरियो भनेको यही हो। एक दिन दियो भने जहिले देख्छ। फुर्कन चाहियो, आउनु पऱ्यो नि मेरो घरतिर। होइन कस्ता कस्ता मान्छे आउँछन् हौ। होइन मलाई एक्लै देखेर यसले हेपी हो कि क्या हो? एक्लै देउसी हेर्न आउँछ, कमसेकम ग्रुप लिएर लेखेर हेरेर पार। म त फर्की फर्की आउँछ जोड्या।
ए काका, ए काका, देउसुरे, ए भने मेरा भाइ हो देउसुरे,
के के सिधै पैसा चाहियो भन्न, के को देउसीले भन्छस्? एक्लै देउसी हुन्छ?
ए भारे खानु पर्यो, 1000 रुपियाँ झिक्नु पर्यो देउसुरे।
अरे राम राम राम, कस्ता कस्ता मान्छे भेट्छ। उठ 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 भने के तालको मान्छे आउँछ नि है।
आयो आयो आयो,
हे भगवान, होइन यसलाई पाउने बाबाआमा नि कस्ता होलान्, यसै श्रीमती नि कति होली, यस्ताका जन्मेका छोराछोरी कस्ता होलान्। केही सन्देशमूलक छ त यहाँ? फेरि आयो हे भगवान।
सन्देश पुरा भए त यहाँ आएको नि, कस्तो कुरा गरेर। हेर काका, तिमीले त गोजीबाट 1000 रुपियाँ ननिकालिन्जेलसम्म म यहाँबाट टिरिक्कै हालिदिनु के।
भयो बाबा, चुप लगाएर बस, मैले तँलाई सकिनँ, म दिन्छु, ल म दिन्छु पख।
मैले 1000 रुपियाँ।
ल घिच्न आएको रहेछस्। ल लु लु ल ल गर घिच, यहाँ म चाहिँ फर्की फर्की नआइज है। लु जा जाबाट जान, बरु 500 दिएर पठाइदियो आनन्द। यस्तालाई बोका। उफ, बुढी पनि माइत गएर बसिछे, यही बेला छैन। होइन कस्तो अभागी कर्म चाहिँ मेरो, छोरछोरी भएका पनि छैनन्।
ए काका, होइन होइन के काका, मेरो एउटा कुरो सुने, यो 500 त पुग्दैन है, मैले त हजारै चाहिन्छ।
फेरि आयो हे भगवान,
किन भन्नु न, किन भन्नु त पहिला?
किन भन्दा जाँड खान थाहा छैन मलाई?
होइन मैले मेरो खाएर भयो त, उयोलाई पनि खानिदिनु पऱ्यो, उयोलाई पनि खानिदिनु पऱ्यो, अझ खानिँदा खानिँदा यो 500 त केही आउँदैन नि काका। यसमा नि अर्को 500 रुपियाँ छ नि।
तँलाई जाँड खान होइन, तँ घर बरु टिको लाउन जा, म 500 थपिदिन्छु है त बाबु है। ल जाँड नखा है त, छ कि छैन खर्कीको पैसा ल ल ल ल ल ल ल ल जा बाबु, जा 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 नखा है त, जा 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 ल जा ल जा ल जा बाबु जा, टिको ला है बाबु टिको ला।
हस् हस्, मेरो काका जिन्दाबाद, मेरो काका जिन्दाबाद। आयो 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 आयो, 1 2 1 2।
के गर्नु मरो, माया लाग्छ यसैले दिन्छ भनेर फर्की फर्की आउँछ यही काका कहाँ। भगी बुढी चाहिँ छोडेर हिँड्छ, बाहिरी मान्छे चाहिँ मसँग आउँछन्। के गर्नु मलाई, यो बुढी चाहिँ कहिले आउने भनेको, सबैले बिहे गर्छु मात्रै भन्छन्, गरिदिने कसैले होइनन्। होइन यो बुढेसकालमा दुःख पाउँछु क्या हो मैले।
भाइ ल रिठे पो रहेछ त। ल अनि के छ भाइ खबर खबर? नुन खा कुखुरा जसरी झोक्रा छ त फेरि। ल निधारमा टिका पनि छैन, आज टिकाको दिन, टिका लाउनु पर्दैन? के टिका नलाउनेतिर पो लाग्यो क्या हो तिमी?
के गर्नु दाइ, वर्ष दिनमा आउने भाइटिका, टिका नलाउने रहर होला त मलाई पनि, तर के गर्नु, यसपालि मलाई टिका लगाइदिने दिदीबहिनी कोही भएनन्, त्यही भएर नलाएको नि।
ए दिदीबहिनी कोही नभएर पो नलाएको त? मैले त न अर्कै केही भएको हो कि भनेर पो सोधेको त। माइन्ड नगर है भाइ।
त्यस्तो होइन दाइ,
अब आफ्नै दिदीबहिनी नभएर के भयो र? काका बडाबाका छोरीहरू छैनन् र? नभए टिका लाउनलाई मात्रै भए पनि एकजना दिदीबहिनी बनाएको भए हुन्थ्यो।
त्यस्तो दिदीबहिनी त मैले बनाएको छैन दाइ, तर तिहारमा आफ्नो दिदीबहिनी नहुँदा साह्रै रुन मन लाग्दो रहेछ दाइ। के गर्नु दाइ, म त साह्रै अभागी रहेछु।
होइन कति रोको के भाइ, कति रोको के? धेरै रुनु हुँदैन कि, अब पिर नगर। अब अस्तितिर मलाई भनेको भएदेखि म मेरै घरमा टिका टालो गर्ने व्यवस्था मिलाइदिन्थेँ। अब मेरै दिदीबहिनी भए पनि तिम्रै दिदीबहिनी हो। अब भन्ने बेलामा केही पनि नभन्ने, अनि अहिले रोएर मात्रै हुन्छ त भने।
मलाई टिका कहिले हो भनेर ख्यालै भएन दाइ, अनि म के गर्नु त दाइ? आज टिकाको दिन हेर्नु त मेरो निधार खाली भयो। मलाई जस्तो पीडा अरू कसलाई होला र? तपाईँ आफै मेरो ठाउँमा बसेर सोच्नुहोस् त।
ल भाइ जे भयो भयो यसपालि, अब अर्को पालि चाहिँ मजाले टिका टाला गरौँला, यसपालि नरो है, अब रुनु हुँदैन के, धेरै रुनु हुँदैन छोरो मान्छे भएर, उति आएर भन्दैनन्।
यसपालि चाहिँ लगाउन मिल्दैन दाइ, एकचोटि सोधिहाल्नु न दाइ, नमिलिहाल्छ कि।
ल भाइ मेरो घरमा चाहिँ मिल्दैन अब, किनभने मेरो श्रीमती छोराछोरी सबै लिएर माइततिर गइसके र म पनि दिदीको घरमा गएर टिका लाएर यी माला लाएर आइसकेँ। यसपालिलाई यस्तै भयो, अर्को साल चाहिँ म तिमीलाई जसरी भए पनि मिलाउँछु, यसपालिलाई यस्तै भयो, पिर नगर है।
ल दाइ म जान्छु है। यो वर्षको मेरो भाइटिका भने रहरै मात्र हुने भयो, कोही दिदीबहिनी पाएन। अब यसो साँझतिर देउसी खेल्न बोलायो भने चाहिँ जानु पर्ला। यसो कसैले देउसी खेल्न भन्यो भनेदेखि मलाई पनि खबर गर्नु है दाइ।
ल ल हुन्छ हुन्छ भाइ हुन्छ, ल ल ल ल राम्रोसँग है त।
ल दाइ म गएँ। हस्
ल ल त्यहाँ भरे चाहिँ मजाले देउसी सेउसी खेल्ने, पिङसिङ खेल्ने, अनि रमाइलो गर्ने, नाचगान गर्ने, रमाइलो गर्नुपर्छ। त्यो अस्ति दसैँको जस्तो चाहिँ जाँडो झिकानी, तास सास खेल्ने, गाउँका आवारा केटाकेटीहरूलाई बटुलेर त्यस्तो चाहिँ नगर्नु नि फेरि है त।
हस् दाइ।
ल ल ल ल ल ल अब म पनि जान्छु, के एक्लै बस्ने खै। ल।
म अरू के गर्नु, काकालाई सम्झेर बेला बेला आइरहन्छ, कसैले दिँदैनन्, उसलाई आश लगाइरहँदो रहेछ। ओहो दिदी आइदिनु भयो, नमस्ते गरी दिदी, आउनु न भित्रै बस्नु, आउनु आउनु।
ए कान्छी, होइन कता गयो?
आएँ कान्छी आमा, आएँ।
कति टाइम लाग्यो तैँले? छिटो गर्न, यहाँ टिकाको साइज जान लागिसक्यो।
हस्,
त्यो भाइको अगाडि राख,
यहाँ राख्ने?
त्यहाँ राख, अनि चाहिँ त्यो बेहोरो भाइको अगाडि राख। अनि अरू सामग्री खै त? भित्र गएर स्यालले फलफुलले। माला पनि कस्तो हुनेछ। अलि छिटो गर है, अलि छिटो, अलि छिटो गर, अलि छिटो। भोक लागिसक्यो होला छोरोलाई। अनि दुबो टिपेर ल्याइस् त? पानी खै, दुबो खै, दुबो टिपेर लिएर आइज। भोक लाग्छ छोरा?
कान्छी आमा, यो दुबोलाई के गर्ने?
तेल ल्याइस्? तेल पनि लिएर आइज।
यसलाई चाहिँ के गर्ने?
त्यो पानीमा माथिबाट हाल।
यसरी?
होइन होइन, सिधा बनाएर। फुलको थुङ्गाहरू हाल। सबै बुढ्यो। पानी पनि भोरि ल्याइनस् कि क्या हो? तेल त्यसमा हालिस्?
अँ, हालेँ।
अब यो पानीले यसो भाइको वरपर घुमाएर सात फन्को घुमा। अलि छिटो गर, के मेरो मुखमा हेरिरहेको? बिस्तारै राख्दै राख्दै जाने। उल्टोमा उताबाट घुम।
यसरी?
केही थाहा छैन यो अलक्षिणालाई। उल्टो तीनचोटि घुम। ढिला भइसक्यो। अनि भित्र पूजा गरिस् त?
अँ कान्छी आमा, गरेँ।
धुपबत्ती बालिस्?
बाले।
दियो बालिस्? दियो?
अँ, बाले।
तिहारको बेलामा घरभरि दियो बाल्नु पर्ने, केही सुरसार छैन। कति फन्को घुमिस्? 3 फन्को भनेको अब पुग्यो 3 फन्को यता। त्यो केराहरू अगाडि राख, बेमरो पुज, बिमरो पुज पहिला। अनि त्यो दुबोको पानीले भाइलाई यसो उगर छर्की।
अब के गर्ने?
त्यो पानीले भाइलाई यसो त्यो दुबोले उगर, भाइलाई पुज, बेमरो पुज। कति ढिलो गरे भने हेर, टिकाको साइज गइसक्यो। ल हेर कति बज्यो। त कुलक्षणियाको हातबाट यो कुसाइदको टिको लगाउनु परेको छैन मेरो छोरालाई। जहिले पनि यस्तै गर्ने, जहिले पनि यस्तै गर्ने। मेरो छोराले आज तिहारको टिका पनि लाउनु पाएन। तँलाई जति भने पनि हुन्न, जति भने पनि हुन्न। यत्रो यति जाऊ पूजा गर्नुलाई पनि यत्तिकै घन्टा लाग्छ हो। जति भने पनि हुन्न। त कुलक्षणियाले यस्तो कुसाइदको टिका लगाइदियो भने मेरो छोरालाई केही भयो भने के हुन्छ? यसलाई त मैले अघि नै टिका लाउनु नदिनु पर्ने, बेकरमा टिका लाउनु दिएर। बाबु, यसले भन्दा त बरु बाटो हिँड्नेलाई दिदीबहिनी बनाएर उ गरेको भए हुन्थ्यो। अलक्षिणाई माला पनि कस्तो हुने कि हेर न। ल भाइ यो खाऊ, ल छोरा यो सेलरोटी खाऊ, रोएर बस।
भाइटिकाको दिन यसो टिका सिका लाउनु पर्दैन? ए हामीले त माला टिका लगाइसक्यौँ, अनि के निराश भएर बसिरहने?
किन निराश नहुनु? दिदी बहिनी भइदियो त म टिका लगाइहाल्थेँ नि, माला लाएर आउँथेँ। त्यही दिदी बहिनी नभएर त यहाँ टिका नलाइकन बसेको।
त्यही त, टिका लाउनलाई दिदीबहिनी बनाउनलाई त सबै केटीहरूलाई पुरै गर्लफ्रेन्डदेखि बाहेक अरू बनाउन जानेकै छैन। कसै कसैलाई त दिदीबहिनी बनाएको भयो भने त भइहाल्थ्यो नि। अहिलेसम्म गर्लफ्रेन्ड 25वटा भइसक्यो होला, अनि कसले लगाइन्छ टिका? ए हामीले त लाएर हिँडिसक्यौँ, तिमीहरू चाहिँ टोलाएरै बस।
कति गर्लफ्रेन्डको मात्र कुरा निकालेर तनाव भयो बेला यहाँ निधार खाली भयो बेला खालि गर्लफ्रेन्ड भनेको छ, गर्लफ्रेन्ड भनेको छ।
अनि के को कुरा निकालौँ त आज? भाइटिका दिन टिकै लाएनौ तिमीले, अनि निकाल्नु पर्यो नि त कुरा। ए हामी जस्तो रमाइलो गरेर हिँड्नुपर्छ अब टिका लाएर।
आफू चाहिँ कति न गतिलो जस्तो एउटा होटेल थापेर बसेको छ, सब टुवाके आएर टुवाकेसँग गफ गरेर बसेको छ। कहाँबाट आज कुन चाहिँलाई दाइ भाइ बनाएर टिका लगाएर आएको छ, फुर्ती लाग्यो हेर न। यहाँ आफू यत्रो वर्ष दिनको चाड निधार खाली भएर तनावमा छु, खालि एउटै कुरा गरेछ, खालि एउटै कुरा गरेछ। वाहियात मान्छे यार।
भन मेरा भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे, ए लड्दै पार्दै देउसी रे। कस्तो म लडे हो कि यो जमिन हैजा हो?
हेर हेर, बाटो समात्दै हिँडेका होइन हो। अरू दिन त जाँड रक्सी खायौ खायौ, अब आज भाइटिकाको दिन पनि जाँड रक्सी खाएर हिँडेको तिमी। आफ्नो दिदी बहिनीले के भन्लान् के सोच्लान् भन्ने कुराको त एउटा चिन्ता रहन्छ यिनलाई, होइन? तिमीलाई भाइटिकाको दिन आफ्नो दिदी बहिनीको बारेमा सोच्नुपर्छ भन्ने कुरा अलिक थाहा छैन? टिका पनि लाएर हिँड्छन्। तिमीलाई जाँडै रक्सी खाएर मात्र पुग्छ कि आफ्नो दिदी बहिनी पनि चाहिन्छ हौ? गनाएको हेर।
हो यसरी राम्री मान्छेले मलाई ए राजा नखाउ न अबदेखि भन्यो भनेदेखि त म अहिले इमिडिएटली now हे छोडिदिन्छु।
लु भने त मैले अबदेखि बाटो समाउँदै, भित्ता समाउँदै, ठस ठस गनाउँदै, चार पाउ टेक्दै हिँडेको देख्न नपरोस्।
ओके ल ओके, अबदेखि मेरो छेउमै बसेर मलाई माया गरेर भनिराख ल, मलाई नपिउ भनेर।
हस्, मेरो त्यो काम बाँकी थियो, अब त्यही काम पुरा गर्छु। हेर न हेर बोल्या ठस ठस गनाएर।
ठुलो स्वर नगर न, मायाले भन न। हेर म सुध्रिन चाहन्छु, तिमी मलाई सर्लक्कै सुधारिदेऊ न।
हुन त हामी नेपालीको धारा नै गलत छ। ए यस्तो बिग्रेका छोराहरूलाई बिहे गरेर बुहारी ल्याएपछि बुहारीले सुधार्छे भन्छन् यिनका बाउआमाले, होइन? हामी छोरी मान्छेहरू चाहिँ बिग्रेका छोराहरूलाई सुधार्ने सुधार केन्द्र हो कि क्या हो? हुन त हाम्रो समाज नै गलत छ।
ए म सुध्रिन्छु भन्छ होला, म यी सुध्रिन्छु। ओहो कति उसले भने मान्नु पर्ने मैले। सुध्रिने के तैँले भने हुन्छ। ए।
अब 3 पटक पुग्यो, अब टिका लाउने गर्न पर्यो ल।
पुग्यो। ल यहाँ यता बस्नु दिदी, यता सजिलो हुन्छ। बस यहाँ बस्नु अनि लगाइदिनु न। यहाँ अप्ठ्यारो भयो भने तल राख्नु न यहाँ। हो ल अब सजिलो भयो नि। बस फुलले यसो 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 गरिदिनु। भाइ पूजामा चारैतिर फुलले पुजेबाट डुब्नै पर्ने दिदी।
पर्यो नि भाइ,
कति राम्रो। ल
तिहारको टिका त हातै लगाइदिने भन्छन्,
भइहाल्छ नि दिदी, निधारमा हात पुगेपछि त सन्तोक भन र।
भइहाल्यो नि।
ऐपछि जे जस्तो भयो नि तिहारमा दिदी बहिनी नहुँदा चाहिँ साह्रै रुन मन लाग्ने क्या दिदी। म त कति बेला आउने भनेर बाटो हेरेर बसेको थिएँ, आँखै टट्टायो भने मेरो।
सायदको बेलामा त आइहाल्छु नि म, पिरै मान्न पर्दैन नि, मेरो भाइ सम्झेर म आउँछु, आउन त आइहाल्छु नि।
भाइ त भाग्यमानी थियो दिदी, के गर्नु, बुहारी के भयो के भयो, बुहारी टिक्दै टिकेन।
बुहारी पनि आउँछिन् आउँछिन्, फिकर नगर न, बुहारी आइहाल्छिन् नि।
अब आइदिए हुन्थ्यो भनेर बाटो हेर्छु, आज आउले कि भनौँ भोलि आउला कि भनौँ। एक वर्ष हुन लागिसक्यो, 2 वर्ष हुन लागिसक्यो, छैन। फोन गरौँ फोनै काट्छ भनेको उसले।
फोन काटे पनि आउँछिन्, एक दिन मन लाग्छ उनलाई आउन। ल मेरो भाइलाई माला
आशीर्वाद दिनु, राम्रो घर होस् भनेर दिनु,
दिइरहेको छु, भाइलाई कति धेरै आशिष दिएको छु।
आशीर्वाद दिनु। त्यो बुहारीबाट घर नभए भने अर्को बुहारी भयो भने ए ल दिदी, अब दिदीलाई नै मैले टिका लाउनु पर्छ नि। ल ल दिदीको राम्रो होस्, भान्जा भान्जीको नि राम्रो छ। मेरो दिदीको सधैँ हाँसी खुसी भएको देख्न पाऊँ। अझ भान्जाहरू सँगै आइदिएको भए, भान्जीहरू आइदिएको भए कति रमाइलो हुन्थ्यो। सँगै लिएर आउनु पर्ने नि दिदी। ल
होइन, उनीहरूको पनि उही टिका हो नि, के अरे उतै रमाइलो गर्छन् नि त केटाकेटीले पनि।
दिदी, दिदीलाई यही सुन्तला मैले दिदी भाइ बाँडेर खाने। हस् दिदी। दिदीलाई म माला पनि लगाइदिन्छु। यो सामान त मेरै माला म दिदीलाई लाउँछु, एउटै हातमा त नि दाजु। ल दिदी खोइ खुट्टा ल्याउनु त, म खुट्टा पनि धोइदिन्छु दिदीको है त।
ल बाबु ल, भाग्यमानी भयो।
दिदीलाई दक्षिणा पनि दिनु पऱ्यो नि दिदी। ल लिनु दिदी, अलिकति म सुन्तला खुवाइदिन्छु दिदीलाई, अनि भात पाकेको भित्र
पहिला म भाइलाई खुवाइदिन्छु नि अलिकति।
हुन्छ दिदी, हुन्छ हुन्छ, खुवाइदिनु हुन्छ, यही खुवाइदिए नि हुन्छ नि।
ल बाबु,
ल दिदी, दिदीले नि खुवाइदिनु मलाई। ल ल दिदी, भित्र भात पकाएको छ, ल जाउँ भित्र।
हुन्छ बाबु हुन्छ।
कान्छी, किन यसरी रोएर बसेकी? सबैजना उहाँ देउसी भैलो खेलेर रमाइलो गरेका छन्। जाउँ हिँड, हामी पनि देउसी भैलो खेल्न जानुपर्छ।
नाइ, म त जाँदिनँ।
किन?
म त्यहाँ देउसी खेलेको ठाउँमा गएँ भने मलाई कान्छी आमाले मार्छिन्।
तिम्रै कान्छी आमाले लिन पठाउनु भएको। जाउँ हिँड, तिमी धेरै राम्रो नाच्छौ रे, त्यही भएर पठाउनु भएको। हिँड हिँड, यसरी रोएर बस्नु हुँदैन।
नाइ, म त जाँदिनँ।
होइन, त्यस्तो भन्नु हुँदैन, सबैजना रमाइलो गरेर बस्नु भएको छ। तिम्रै कान्छी आमाले लिएर आऊ भनेर पठाउनु भएको थियो, त्यही भएर म त लिन आएको। तिमी धेरै राम्रो नाच्छौ रे, ल हिँड फेरि।
तपाईँले मेरो कान्छी आमालाई चिनेकै छैन। अहिले फेरि सबैको अगाडि पिटेर मलाई त्यहीँनिर मारेर फाल्छिन्। म त जाँदिनँ। तिनलाई त केही मतलब छैन। यहाँ मान्छे छ, यहाँ पिट्नु हुँदैन, यहाँ मान्छेहरू छन्, नराम्रो बोल्नु हुँदैन भन्ने उसलाई केही थाहा छैन। उसलाई त सिर्फ मलाई पिट्न अनि गाली गर्न पाए पुग्छ। त्यही भएर म त कहीँ पनि जाँदिनँ। अहिले फेरि देखिन् भने मलाई मार्छिन्। म जाँदिनँ, तपाईँ जानु ल।
होइन होइन, यस्तो रमाइलो भएको बेलामा कहाँ यसरी घर बसेर रुनु हुन्छ र? धेरै रमाइलो भएको छ, सबैजना रमाइलो गरेर बस्नु भएको छ। जाउँ हिँड, धेरै राम्रो लाग्छ र।
मलाई रमाइलो गर्नु पनि छैन, म जाँदा नि जाँदिनँ।
होइन होइन, त्यस्तो नभन न, कसम हो कि तिम्रो सानी आमाले नै लिन पठाउनु भएको।
तपाईँहरू जानु है।
हिँड जाउँ।
साँच्ची हो?
हो,
एकछिन है त, म ढोका लाएर आउँछु ल। फेरि सानी आमाले पिट्ने हुन् कि?
होइन, पिट्नु हुँदैन, उहाँले नै पठाउनु भएको हो।
तुलसाका मुठा पनि वरिपरि घुम्दै हामी 10-15 जना देउसी खेल्न आयौँ। देउसी भन भाइ हो, ए देउसी रे भन, ए आजको दिन ए घुम्दै फिर्दै ए आएका हामी, ए त्यसै हामी आएनौँ, ए बलि राजाले ए देउसी खेल्न ए जाऊ भनी आयौँ, ए पाकेको आम्मा ए साथीभाइ जम्मा ए झ्यालामाथि घिरौला ए के के दिन्छन् हेरौला, ए मेरा बुबा ए मेरी आमा ए मेरी दिदी ए मेरी बहिनी ए यत्रो घरमा ए लाजै होला, ए देउसीको पानी ए स्वर्मीलाई कन, ए देउसी रे भन, ए भाइ हो मेरा, ए भाइ हो मेला, ए देउसी रे भन।
ए आयौँ हामी हेर्न माया खेल्नलाई भैलो, कसैले नि नगराउ मन मैलो। आयौँ हामी हेर्न माया खेल्नलाई भैलो, कसैले नि नगराउ मन मैलो। साँच्चै हो नै हेर्न माया नभन्या मात्र, कसैले नि नगराउ मन मैलो, कसैले नि नगराउ मन मैलो।
शुभकामना हेर न माया छ मेरो सबैलाई, दिदी बहिनी आएको छौ दाजु भाइ।
शुभकामना हेर्न माया छ मेरो सबैलाई, दिदी बहिनी आएका छौँ दाजुभाइ।
माया एउटै छ भावना, यो तिहारको छ शुभ कामना।
ए कसैले नि हेर्न माया नगरौ रिस, भैलेनीको लागोस् है आशिष। कसैले नि हेर्न माया नगरौ रिस, भैलेनीको लागोस् है आशिष। साँच्चै हो नि हेर्न माया नभन्या मात्र, भैलेनीको लागोस् है आशिष, भैलेनीको लागोस् है आशिष। ए टिका लाउँदा हेर्न माया मन भाछ मन्द, दिदी भाइको टुट सम्बन्ध। टिका लाउँदा हेर्न माया मन भाछ मन्द, दिदी भाइको टुट सम्बन्ध। हो नि साँच्चै हेर्न माया नभन्या मात्र, दिदी भाइको टुट सम्बन्ध, दिदी भाइको टुट सम्बन्ध।
ए लगाएर हेर न माया सप्तरङ्गी टिका, कसैको नि नहोस् है मन फिका।
ए सबको ओठमा हेर्न माया मुस्कान छाउनेछ, घर घरमा लक्ष्मी आउनेछ। सबको ओठमा हेर्न माया मुस्कान छाउनेछ, घर घरमा लक्ष्मी आउनेछ। साँच्चै हो नि हेर्न माया नभन्या मात्र, घर घरमा लक्ष्मी आउनेछ, घर घरमा लक्ष्मी आउनेछ।
ए गाउँघरलाई हेर न माया गर्या छु मिस, देउसिरेको लागोस् है आशिष।
गाउँघरलाई हेर्न माया गरेको छु मिस, देउसीरेको लागोस् है आशिष। साँच्चै साँच्चै हेर्न माया नभन्या मात्र, देउसीरेको लागोस् है आशिष, देउसीरेको लागोस् है आशिष। ए डाक्टर बनुन् हेर्न माया छोरा र छोरी, खुसियाली छ उसै मनभरि। डाक्टर बनुन् हेर्न माया छोरा र छोरी, खुसियाली छ उसै मनभरि। हेर्न माया नभन्या मात्र, खुसियाली छ उसै मनभरि।
ए पानी पर्यो हेर न माया घाम लाग्यो घमाइलो, तिहारैमा गरी जाउँ रमाइलो।
पानी पर्यो हेर न माया घाम लाग्यो घमाइलो, तिहारैमा गरी जाउँ रमाइलो। साँच्चै हेर न माया नभन्या मात्रै, तिहारैमा गरी जाउँ रमाइलो।
ए मारुनीको हेर न माया निधारमा पसिना, कति ल्याछन् हेर न दक्षिणा।
ए स्याउरा केरा हेर न माया सेलरोटी फन्को, इच्छा पुरा भइजाओस् है त्यो मनको। स्याउरा केरा
हेर न माया निधारमा पसिना, उनी भन्छन् पुग्दैन। सबले बोल हेर न माया है राम राम, त्यति जाबो थपेर के काम।
सबले बोल हेर न माया है राम राम, त्यति जाबो थपेर के काम।
घरै मुनि हेर माया परालको कुनिया, यति दिँदा के भन्ला दुनिया।
घरै मुनि हेर माया परालको कुनिया, यति दिँदा के भन्ला दुनिया।
आहै अहिले आउँदा हाहै जस्ताको छानो, हाहै आगोमा आउँदा हाई सुनको छानो, हाहै घरभरि अन्न हाई भरिपूर्ण, हाहै लक्ष्मीले हाई बासै गरौँ, हाई ए मेरा भाइ हो, हाई ए मेरा भाइ हो, हाई देउसिरेहरूको, हाई देउसिरेहरूको, हाई आशिक लागुन, हाई आशिक लागुन, हाई आशिक लागुन।
ए अहिले आउँदा ए जस्ताको छानो, ए आगौ आउँदा ए सुनको छानो, ए सुनको छानो, ए परगाउँ आउँदा ए हिराकै छानो, ए यही घरभरि ए लत्ता कपडा ए अन्न अनाज ए भरिपूर्ण होस्, ए यो घरभरि ए यो घर भेटीको ए नाङ्ला जति जत्रो छाती होस्, ए नाङ्ला जत्रो छाती होस्, ए नाङ्ला जत्रो छाती होस्, ए हाम्रो घरबेटीको ए हिमाल जत्रो ए सिरै होस्, ए इज्जतै रहोस्, ए यही घरभरि, ए यही घरभरि ए बाख्रा ब्याउन, ए बोकै पाउन, ए बाख्रा ब्याउन, ए बोकै पाउन, ए गाई ब्याउन, ए बाछी नै पाउन, ए बाछी नै पाउन, ए भैँसी ब्याउन, ए भैँसी ब्याउन, ए पाडै पाउन, ए पाडै पाउन, ए यो घरभरि ए लत्ता कपडा ए भरिपूर्ण होस्, ए सिंहदरबार जत्रो ए घरै बनोस्, ए धरहरा जत्रो ए घरै बनोस्, ए टुँडिखेल जत्रो ए आँगन होस्, ए आँगन आओस्, ए देउसेको आशिष ए देउसेको आशिष ए लागि जाओस्, ए लागि जाओस्।
ए भगवान उहाँ त दुःख दिन्छस्।
ए बारीको काने, ए बारीको काने, ए अब हामी जाने, ए अब हामी जाने, ए यति दक्षिणाले ए पुग्छ कि पुग्दैन, ए भन भन भाइ हो, ए भन भन भाइ हो, ए नपुगेदेखि, ए नपुगेदेखि ए मागौला भाइ हो, ए पक्ख पक्ख, ए आखमला आखमला, ए भरे भन्दा, ए सेलरोटी चखौँला, ए सेलरोटी चखाउँला, ए हाम्रा दाइले ए रालै चुहाए, ए सेल देखेर ए रालै चुहाए, ए भन्न न भन्न, ए मनमा गर्न, ए भन्न न भन्न, ए मनमा गर्न, ए हाम्रा बहिनीहरू ए कतिमा राम्रा, ए विश्व सुन्दरी, ए फलखाला जस्तो, ए मादल बजाउने दाजु, ए कस्ता कस्ता, ए यो देशको ए नायक जस्ता, ए नायक जस्ता, ए बुझ्यौ त भाइ हो, ए सुन्यौ त भाइ हो, ए सुन्यौ त भाइ हो, ए खाउला खाउला, ए म मागिदिउँला, ए म मागिदिउँला, ए म मागिदिउँला, ए यो घरभरि ए सुनै छाओस्, ए चाँदी नै होस्, ए चाँदी नै होस्, ए देउसेको आशिष ए लागि जाओस्, ए भन न भन, ए मनैमा भन, ए भन भन, ए मनैमा भन, ए मेरो दाजु, ए एउटा आशिष, ए तपाईँबाट नि जाओस्, ए तपाईँबाट नि जाओस्, ए जाओस् जाओस्।
ए भाइ हो मेरा, ए घुमी घुमी, ए ठोक भाइ धुनी, ए मेरा बुबा, ए मेरा बुबा, ए हजुरको छोरा, ए डाक्टरे हाउन, ए मेरी आमा, ए हजुरको छोरी, ए पाइलोटै हाउन, ए देउसीको आशीर्वाद, ए लागि जाउन्, ए लागि जाउन्, ए अहिले आउँदा, ए जस्ताको छानु, ए आगो आउँदा, ए सुनकै छानु, ए है जाओस्, ए देउसीका आशीर्वाद, ए लागि जाओस्।
अब हामीले यो घरमा नाचगान गर्यौँ, गीत गायौँ, देउसी भैलो गर्यौँ। अब यो दक्षिणाहरू हामीले समेट्छौँ र अब हामी अर्को घरमा जानुपर्छ है त।
यो दक्षिणा चाहिँ म समेट्छु।
ए अब त रेलीमै जाउँ घर, कहिले पनि पुग्दैन।
पैसा खोइ।
ए थालैमा सीतापाती।
स्कुल जान्छ